रोहित, एसिया कप यो जुन किसिमको एक्सपेक्टेसन भएको थियो, त्यो अनुसार रिजल्ट नआएको हो।
त्यस्तै हो, किनभने जुन हिसाबले एक्सपेक्टेसन थियो हामीलाई कि हामी राम्रो गर्छौँ भनेर त्यहाँ गएर, सो त्यही हिसाबले खेलेको, तर रिजल्ट चाहिँ हाम्रो फेभरमा आएन। सानो सानो मिस्टेक भयो त्यो बङ्गलादेशको गेममा र प्लस श्रीलङ्का गेममा त्यति सबैले एफर्ट्स हालेको, तर फिनिस चाहिँ राम्रो भएन त्यो गेममा। त्यो गेम बाहेक चाहिँ अरू सबै गेममा चाहिँ सबैले 100% हालेको, सो त्यति मात्र रिजल्ट आएन। थोरै सानो मिस्टेक गरेर हामीले फिल्डिङमा, त्यति मात्र।
त्यो श्रीलङ्का विरुद्ध अब स्टार्टिङ जुन राम्रै थियो होइन, जब पानी पऱ्यो त्यसपछि चाहिँ मोमेन्टम पनि त्यस्तो हुने भएको खास के भएको, कसरी त्यो?
अब हामी सुरुमा चाहिँ 2 विकेट खसिसकेको थियो, अनि त्यसपछि जित र मेरो पार्टनरसिप भयो, अनि त्यसपछि फेरि पानी पऱ्यो, अनि मोमेन्टम फेरि ब्रेक भयो, अनि त्यसपछि फेरि गयौँ हामी, अनि त्यसपछि चाहिँ फेरि राम्रो पार्टनरसिप भयो, फेरि चाहिँ जित आउट भयो, अनि त्यसपछि फेरि पानी पऱ्यो, फेरि बाहिर आयो। सो त्यस्तै मोमेन्टम चाहिँ पानी भित्र बाहिर भइरहेको थियो, तर प्लस त्यो गेममा चाहिँ स्टार्ट चाहिँ राम्रै भइसकेको थियो, 30 ओभरमा 120 30 पुगिसकेको थियो हामी। अब त्यो फिनिस चाहिँ त्यो चाहिँ राम्रो भएन त्यो गेममा चाहिँ। सो त्यसले गर्दा चाहिँ स्कोर राम्रो 200 पुगेन। सो इजी यिनीलाई श्रीलङ्कालाई चाहिँ इजी भयो त्यो चेज गर्नलाई। त्यो 200 भएको भए चाहिँ फाइट हुन्थ्यो त्यो गेममा पनि।
त्यो बङ्गलादेश विरुद्ध अब 265 त राम्रै टार्गेट हो, तर अब बलिङपट्टि अलिकति कमजोर भयो कि केही नै?
र जुन अब सुरुमा जुन हिसाबले हामीले बलिङ गरेका थियौँ, सो अनि त्यसपछि चाहिँ जुन हिसाबले 4-5 नम्बरमा आएर उनीहरूले ब्याटिङ गरे, एकदमै चान्स दिइरहेको थिएन। र प्लस जुन चान्स हामीले पायौँ लास्टतिर 37 ओभरमा हामीले ग्र्याब गरेनौँ त्यो चान्सेसहरू। सो टेस्ट प्लेइङ नेसनहरूले चान्सेस त्यति धेरै दिँदैन, त्यो जुन चान्स दिएको थियो त्यो ग्र्याब गर्नुपर्ने थियो। सो ग्र्याब गरेको भए चाहिँ रिजल्ट अर्कै हुन्थ्यो। सो त्यही मात्र हो, त्यो सानो सानो कुराहरू चाहिँ एकदम अब चाहिँ नेक्स्ट गेममा चाहिँ इम्प्रुभ गरेर जाने।
अब एज अ क्याप्टन चाहिँ कतिको आफूलाई प्रेसर थियो दुईवटा म्याच हारेको?
अब दुईवटा गेम हारेपछि चाहिँ अब त्यस्तो सेमी फाइनल चाहिँ एकदम हुँदैन होला। त्यो अब त्यो छोडेर चाहिँ अब आफ्नो गेम अब लास्ट गेम छ, यहाँबाट जित्यो राम्रो फिनिस गरेर जाऊँ, त्यति मात्र त्यो अब माइन्डमा सबैजनाको राम्रो फिनिस गरौँ र हाई नोटमा जाऊँ यहाँको।
अब सिनियर क्याम्पमा जानुहुन्छ होला तपाईँ होइन? सिङ्गापुर छ, तपाईँको ओमान छ, अनि साथीहरू पनि तयार छ, आफूलाई कसरी हालिन्छ?
अब त्यहाँ गएर त्यहाँ यो त 50 ओभर सकिसक्यो, अब त्यहाँ गएर 20-20 हो, त्यहाँ गएर चाहिँ अब 100% दिने, त्यहाँ गएर त्यो टिममा के मेरो रोल हो त्यो हिसाबले ब्याटिङ गर्ने त्यहाँ गएर, त्यही मात्र फोकस। अब चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो 100%।